मैले एञ्जिलालाई गौरव गरेको व्यक्ति हो। टेलिभिजनमा उसको खेल हेरेर खेलप्रति उसलाई भेट्ने चाहना थियो, कुन एनर्जीले खेल्छौ तिमी, कसरी क्याप्टेनसिप सम्हालिरहेको छौ भनेर भेट्नु मन लागेको थियो, प्रश्न गर्नु मन लाग्यो। किनभने खेलाडीहरूबाट चाहिँ मैले धेरै कुरा सिक्छु कि उनीहरूको धैर्यता, लगनशीलता, अनुशासन, त्यो कुराहरू चाहिँ सुन्न मन लागेको थियो। तर संयोगवश कस्तो भइदियो भने सँगै फिल्म खेल्ने, उसैको विषयमाथि फिल्म खेल्ने अवसर पाएँ।
एन्जिलाको बाबा यता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। अब यसको लागि चाहिँ फागुन 19 गते, के अरे 29 गते नै तपाईँहरूले यो राज थाहा पाउनुहुन्छ, किनभने यहाँ अब यता पनि बाबा नै हो, यता पनि बाबै हो है।
यो राज थाहा पाउनु।
अनि त्यसले गर्दाखेरि मैले अघि पनि भने यो चाहिँ नि हरेक हामीलाई दर्शकलाई चाहिँ यसले इन्सपायर गराउन सक्छ।
खेल र कला भन्ने कुरा चाहिँ त्यो फुर्सदमा गरिने हो जस्तो, अथवा त्यो चाहिँ जीवन हो जस्तो नसोचिने हो। त्यस कारणले प्रोत्साहित हुन्नन् कतिपय खेलाडीहरू, कलाकारहरू। खेलाडीहरूलाई जसरी प्रेम गर्ने, यो सिनेमा पनि खेल र खेलाडीप्रति समर्पित छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
Daya sir स्वागत छ, मिलन सर स्वागत छ,
धन्यवाद।
Thank you, thank you very much.
Mahakshay सरलाई एकछिनमा स्वागत गरौँला। एन्जिलाको प्रचार प्रसारमा जुट्नु भएको छ होइन, अत्यन्तै व्यस्त तपाईँको तालिका छ, बल्ल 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 समय पाइन्छ तपाईँलाई भेटाउनको लागि। त्यो मौकामा हामीले आज यो कुराकानी गर्न गइरहेछौँ, छोटो कुराकानी। कस्तो लागिरहेछ अहिले एन्जिलाको अब रिलिज ठ्याक्कै नजिक आइसकेको छ?
एउटा हिसाबले त म अत्यन्तै के भन्छ खुसी र हर्षित छु। किनभने यो मैले अघि पनि भनेको थिएँ कि जो व्यक्तिलाई चाहिँ नि मैले एञ्जिलालाई गौरव गरेको व्यक्ति हो। टेलिभिजनमा उसको खेल हेरेर खेलप्रति उसलाई भेट्ने चाहना थियो, कुन एनर्जीले खेल्छौ तिमी, कसरी क्याप्टेनसिप सम्हालिरहेको छौ भनेर भेट्नु मन लागेको थियो, प्रश्न गर्नु मन लाग्यो। किनभने खेलाडीहरूबाट चाहिँ मैले धेरै कुरा सिक्छु कि उनीहरूको धैर्यता, लगनशीलता, अनुशासन, त्यो कुराहरू चाहिँ सुन्न मन लागेको थियो। तर संयोगवश कस्तो भइदियो भने सँगै फिल्म खेल्ने, उसैको विषयमाथि फिल्म खेल्ने अवसर पाएँ। अनि त्यस पछाडि यो एन्जिलाको लागि मात्रै बनेको फिल्म अथवा एन्जिलाको विषय मात्रै फिल्म होइन, आम खेलाडीहरूको लागि एउटा प्रोत्साहन मिल्ने, एउटा एनर्जी मिल्ने र आगामी दिनमा पनि खेलाडीहरूप्रति अथवा आर्टिस्टहरूप्रति जो आफ्नै लगनले यहाँसम्म आइपुगेका हुन्छन् उहाँहरूप्रति पनि यो समर्पित अथवा उहाँहरूलाई पनि यो एउटा एनर्जी दिने काम भएको छ भन्ने मलाई लाग्छ यो फिल्मले। अनि त्यस कारणले रिलिज अगाडि आउँदै गर्दा चाहिँ सबभन्दा मलाई खुसी र हर्षित छु त्यो कुरा, त्यो अवसर दिनुहुने डिरेक्टर मिलन दाई अनि यसका निर्माता प्रेम दाईप्रति पनि आभारी छु र सम्पूर्ण अन्य हाम्रो टिमप्रति धेरै आभारी छु।
अब अलिकति तपाईँको भूमिकाको बारेमा चर्चा गरौँ न। एन्जिलामा तपाईँको ठ्याक्कै भूमिका के छ?
भूमिका भनेको त टिजरमा देखिहाल्नु छ, उसको बाबा नै हो होइन, एउटा बाबा।
देखिहाल्यो। बाबाको पछाडि पनि अब विभिन्न भूमिका हुन्छ नि। एन्जिलाको बाबाको रोल गर्दै गर्दाखेरिका त्यहाँनिर अलिकति कडा, अलिकति खेलप्रति अरुचि भएको।
हो नि, हो नि, हो नि, हो नि। किनभने हामीले खेलको भर्खर मात्रै भयो होला यो आकर्षण नेपाली कल्चरमा, हाम्रो कल्चरमा के हो भने मैले पनि भोगेको कुरा हो त्यो कि खेल र कला भन्ने कुरा चाहिँ त्यो फुर्सदमा गरिने हो जस्तो, अथवा त्यो चाहिँ जीवन हो जस्तो नसोचिने हो। त्यस कारणले प्रोत्साहित हुन्नन् कतिपय खेलाडीहरू, कलाकारहरू। त्यो सोच, त्यो एउटा चिज हुन्छ मायाले खेल भनेको चाहिँ नि असुरक्षित छ जस्तो महसुस हुने, किनभने त्यहाँनिर धेरै घाइते हुन सक्ने, उपचार गर्न सक्ने त्यो क्षमता हुन्छ कि हुँदैन परिवार बिचमा, तर मन हुन्छ होइन, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने थुप्रै हुन्थ्यो होला। त्यो एउटा परिवारको दायित्व मात्रै नभएर त्यहाँनिर राज्य जोडिएको होला, त्यो थुप्रै कुराहरू जोडिएको होला, तर त्यो हामीले बुझाउन पनि सकिएको थिएन, बुझ्नु पनि सकिएको थिएन हिजोको विगतमा। अनि त्यही सोच भएको एउटा प्रतिनिधि पात्र हो सबैको बाबु, एन्जिलाको बाबा पनि त्यस्तै हुनुहुन्थ्यो होला। एउटा त मायाले, एउटा त डरले होइन, अलिकति अप्ठ्यारो भनौँ न, भोलि अब गाह्रो हो भने कसले त भन्ने कुरामा त्यो डरले पनि होला, त्यो स्वभाव छ मेरो त्यो चरित्रमा, टिजरमा त देख्न सक्नुहुन्छ।
तपाईँको भूमिकाबाट चाहिँ प्राय चलचित्रमा र दर्शकले पनि मेसेज त आफ्नो ठाउँमा छ, सन्देश आफ्नो ठाउँमा छ, इन्टरटेनरको रूपमा पनि अपेक्षा गर्छन् कि तपाईँले सिरियस रोल गर्दा पनि त्यो सिचुएसनमा चाहिँ एउटा इन्टरटेनिङ सिचुएसन आइदिन्छ, जस्तो कबड्डीमा होस् या अन्य चलचित्रमा होस् होइन, पछिल्लो दुखी आत्मामा सम्म आइपुग्दा होइन, तपाईँको सिचुएसनमा पनि मान्छे हाँसिरहेको हुन्छन् होइन।
हो
त्यो प्रकारको यो चलचित्रमा चाहिँ हामीले कस्तो अपेक्षा गर्न सक्छौँ इन्टरटेनिङको रूपमा?
तपाईँले भने जस्तै इन्टरटेनर छ, किनभने ऊ एक बिन्दास भन्नाले आफ्नो त्यो समयको लागि आफूलाई परिवारलाई सोच्ने र आफ्नो दुःख अथवा आफ्नो सपनालाई पनि लुकाएर हिँड्ने अभिभावक जस्तै छ त्यो, र भेट्नु सक्नुहुन्छ, रमाइलो भेट्नु सक्नुहुन्छ इन्टरटेनिङ। किनभने मान्छे चाहिँ कति बेला इन्टरटेन गर्नुहुन्छ भन्दाखेरि देखिन्छ भन्दाखेरि आफ्नो समस्याहरू लुकाएर अथवा आफ्नो पीडाहरूलाई चाहिँ नै आफ्नो सपनालाई चाहिँ खुम्चाएर अरूहरूको लागि गरिन्छ नि कोही कोही बेला, त्यो बेला आफैले आफैलाई इन्टरटेन गर्नु खोज्नु र त्यो इन्टरटेनले चाहिँ दर्शकलाई, मैले चाहिँ सौभाग्यले त्यस्ता किसिमको चरित्रहरू पाइरहेँ जो चाहिँ आफ्नो पीडा लुकाएर हिँडिरहने तर अरूलाई चाहिँ नि इन्जोय गरेर त्यो कनेक्ट गर्नु हुँदो रहेछ आम मानिसहरूले, आम दर्शकले त्यो कुराले चाहिँ कनेक्ट भएको होला। यो चरित्रमा पनि त्यो चिज देख्न सक्नुहुन्छ।
अब यसलाई डिरेक्टर साहबले चाहिँ ठ्याक्कै बायोपिक 100% बायोपिक होइन, यो चाहिँ ट्रु इभेन्टहरूमा ट्रु आधारित हो भन्नुभएको छ होइन।
हो, ट्रु इभेन्ट हो। हो।
टिजर हेर्दा पनि कतिपय कुराहरू अब संवेदनाका कुराहरूदेखि लिएर अन्य हरेक व्यक्तिको जीवनमा कहीँ न कहीँ मेरै कथा हो कि भन्ने जस्तो लाग्ने त्यो चिजहरू छ टिजरमा, ट्रेलरमा हेर्दाखेरि होइन। यसमा चाहिँ हामीले दर्शकलाई भन्नुपर्दा, तपाईँलाई आह्वान गर्दाखेरि चाहिँ कस्तो प्रकारको सिनेमा भनेर हेर्न आउन आह्वान गर्नुहुन्छ?
अब कसैको अब एउटा मेकरले चाहिँ कसैको एउटा जीवनको एउटा घटना अथवा ट्रु इभेन्टमाथि चाहिँ किन सिनेमा बनाउनुहुन्छ भने उहाँलाई त्यो यात्रा पक्कै पनि इन्ट्रेस्टिङ हुन्छ र त्यो चाहिँ नै अरूले हेर्नुपर्छ र उसको बारेमा बुझ्नुपर्छ र आफूले पनि त्यसबाट ज्ञान पाउनुपर्छ भन्ने कुराले होला। मुख्यतः यो चाहिँ नै खेल क्षेत्र अथवा अघि नै मैले भने खेलाडी र आर्टिस्ट, आर्ट एन्ड स्पोर्ट्सको लागि मा लागि रहने जो कोहीले पनि यो चिज चाहिँ हेर्न सक्नुहुन्छ, हेर्नुपर्ने हुन्छ। र उहाँले किन हेर्नुपर्ने हुन्छ भने एउटा व्यक्ति त्यो स्थानसम्म आइपुग्नको लागि उसले होइन सङ्घर्ष त स्वाभाविक रूपले गर्नै पर्ने हुन्छ, तर उसको लगनशीलता, धैर्यता पनि आवश्यक कति पर्दो रहेछ अथवा त्यो परिस्थितिहरूलाई आएका अप्ठ्यारा परिस्थितिहरूलाई कसरी ट्याकल गर्नु पनि पर्दो रहेछ भन्ने कुरा नि यहाँबाट चाहिँ नि बुझ्न पाइन्छ।
अब तपाईँको भूमिका भेरिएसन छ हरेक सिनेमामा होइन, व्यक्ति तपाईँ भए पनि कहिले तपाईँ जोडीको रूपमा आउनुहुन्छ, कहिले तपाईँ एउटा साथीको रूपमा आउनुहुन्छ, अब अहिले पिताको रूपमा आइरहनु भएको छ होइन।
त्यही हो।
यस्तो भेरिएसनमा चाहिँ अभिनय गर्दाखेरि चाहिँ यो एन्जिला मुभीमा तपाईँले ठ्याक्कै महसुस गरेको भेरिएसन चाहिँ के हो तपाईँको आफ्नो भूमिकाको?
एउटा जिम्मेवारी र अर्को कुरा चाहिँ नि मुख्यतः जिम्मेवारी होला र आफ्नो सन्तानप्रतिको मोह पनि हो र उसले पाएको सफलता ले चाहिँ नि कोही कोही बेला मान्छेलाई एकदमै भावुक पनि बनाउँदो रहेछ भनेको त्यो सपना देखाउने, देख्न सक्ने अवस्था। मैले चाहिँ फिल्मको एउटा क्यारेक्टरले चाहिँ के भोगेँ भने त्यो मैले अपेक्षा गरेँ भन्दा निकै माथिको सफलता जस्तो खुसी जस्तो पाएको यो त्यो क्यारेक्टरको चाहिँ नि मैले महसुस गर्ने त्यो अवसर पाएँ।
अब डिरेक्टर साहबमा जाउँ होइन। अब यो फिल्म हामी चर्चा गरिसक्यौँ उहाँसँग अन्य कुराहरू, तपाईँको दृष्टिकोणबाट चाहिँ हामीले बायोपिक भनेर हेर्न जाने या के भनेर हेर्न जाने?
यसलाई बायोपिक नै भनेर बुझ्नुपर्छ, किनकि हामीले सिनेमामा अलमोस्ट 95%, किनभने सिनेमा भनेको कम्प्लिटली बायोपिकले मात्रै बन्दैन, कुनै मान्छेको जीवनीले मात्रै बन्दैन, त्यसमा सपोर्टिभ कुराहरू धेरै हुन्छन्, त्यही भएर त त्यो सिनेमा हो त होइन। त्यसले गर्दाखेरि त्यसका भनेको मतलब त्यसमा जाने जुन ब्याकग्राउन्डहरू छन्, जुन एसएफएक्सका कुराहरू हुन्छन् आदि इत्यादि, त्यो कुराहरूले चाहिँ सिनेमा जस्तो बनाउने हो। अनि मैले त्यही भएर चाहिँ यसलाई चाहिँ नि 100% बायोपिक नभए तापनि तर यसलाई चाहिँ नि हामीले बायोपिकमै रुनुपर्छ, बायोपिककै रूपमा लिनुपर्छ भन्ने मैले चाहिँ नि भनिआएको छु। र जति पनि चाहिँ नि घटनाक्रमहरू त्यहाँ जोडिन्छन् सबै ती चाहिँ नि भएका घटना जुन एन्जिलाका भोगाइका कथा हुन्, त्यसले गर्दाखेरि यसलाई चाहिँ अब बायोपिक नै भन्नुपर्छ। यसलाई यसको जनरा चाहिँ नि बायोपिक नै भएकोले गर्दाखेरि बायोपिक नै भन्नुपर्छ।
अब धेरै दर्शकहरूलाई चाहिँ के एउटा कन्फ्युजन हुन्छ भने बायोपिक भनेको सिनेमा इन्टरटेनिङ हुँदैन अथवा चाहिँ एउटा भावात्मक हुँदैन, कसैको एउटा प्रोफाइल मात्रै जस्तो हुन्छ भन्ने आरोप पनि छ कि स्पेसली नेपालमा बनेका बायोपिकमा, होइन? हुन त तपाईँले यसअगाडि पनि बायोपिक बनाएर सफल भइसक्नु भएको छ, एउटा चलचित्रकै रूपमा हामीले हेर्न पायौँ तपाईँको अघिल्ला दुईवटा चलचित्र जुन बायोपिक तपाईँले बनाउनु भएको थियो। यो चलचित्रबाट चाहिँ हामीले कतिको इन्टरटेनमेन्टको अपेक्षा गर्छौँ?
एकदमै, किनभने यो अलिकति सरप्राइज प्याकेज पनि हो। मान्छेले ट्याक्कै भन्नु बित्तिकै फुटबलको मात्रै कथा होला भन्ने चाहिँ नि ठान्नुहुन्छ दर्शकले, तर वास्तवमै भन्ने हो भने यो यिनको जीवनी चाहिँ सिनेमाको कथावस्तु जस्तै छ र एकदमै मनोरञ्जनात्मक छ, किनकि एउटा पारिवारिक विखण्डनभित्र आउने जुन कुराहरू छन् त्यो कुराहरूले मान्छेलाई एक किसिमले रिलेट पनि गराउँछ अनि फेरि रमाइलो पनि भइरहेछ, ए यो घटना त मेरो छिमेकीको पनि भएको थियो, मेरै परिवारमा पनि भएको थियो भन्ने कुरो चाहिँ रिलेट गराउँछ। यसको मेन पक्ष भनेको नै त्यही नै हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि अब बायोपिक भन्नु बित्तिकै चाहिँ नि तपाईँको एकोहोरो चाहिँ नि खालि चाहिँ नि सङ्घर्ष गरेर चाहिँ नि सफलता पाएको, बेसिकली त्यसको मोडालिटी त्यही नै हुन्छ। बायोपिक भन्नु बित्तिकै सङ्घर्ष र सफलताको कथा जुनै पनि बायोपिकको, त्यही भएर बायोपिक बनिने हो। तर यसमा धेरै उतार चढावहरू छ।
यसमा एन्जिलाकै भूमिकामा उहाँलाई नै तपाईँले अभिनय गराउनु भयो, त्यसको कारण के थियो?
हो, अब यस्तो हो, फुटबलको चाहिँ नि खेलाडीको जुन एउटा सानो मुभमेन्टले पनि थाहा हुन्छ क्या, उसले त्यो मुभमेन्ट गर्दाखेरि फुटबल जब उसले ग्राउन्डमा पस्छ उसको हाउभाउले नै त्यो क्यारेक्टर चाहिँ नै त्यो रियल क्यारेक्टर आउँछ, जुन चाहिँ अरू क्यारेक्टरलाई लगेर आउँदाखेरि त्यो क्यारेक्टरै नआउने। अब त्यसमा त फेरि फुटबल खेल्नु पर्ने जस्तो कुरो, यसमा तपाईँको एउटा गर्वको कुरो चाहिँ जति पनि अहिले हामीले टेलिभिजनमा हेरिरहेको छौँ नेसनल प्लेयरहरू सबैलाई देख्न पाउनुहुन्छ, उहाँहरूलाई पनि क्यामेरा अगाडि चाहिँ नै एक्ट गराउँदाखेरि उहाँहरूको एकदमै 12 बजेको थियो क्या। भनेपछि अब त्यो प्लेयर नन प्लेयरलाई लिएर गरायो भने तपाईँ आफै कल्पना गर्नुहोस्, त्यो गर्नै नसक्ने कुरा हो क्या। त्यसले गर्दाखेरि हामीले एन्जिलालाई नै चुज गऱ्यौँ र एन्जिलाले पनि एकदमै राम्रो काम गरेको छ।
एउटा प्रश्न पनि छ कि कलाकारहरू हुनुहुन्थ्यो होला, महिला कलाकारहरू जसले चाहिँ फुटबल सिकेर त्यो रोल गर्न सक्नुहुन्थ्यो होला।
हो
एउटा नन आर्टिस्टलाई तपाईँले आर्टिस्ट बनाउने जुन प्रयास गर्नुभएको छ नि होइन, त्यसबाट पनि अलिकति सशङ्कित हुन् कि अभिनयको दृष्टिकोणमा, र कतिपयलाई फेरि किन कलाकारलाई गराउन नसक्या होला, कलाकारलाई नै ल्याएर भन्ने पनि यो एउटा शङ्का छ कि।
हो हो होइन, अब यो चाहिँ प्र्याक्टिस पहिला पनि मेरो भइसकेको छ। जुन बायोपिक अघि कुरा गर्नुभयो, बोबी भन्ने चलचित्र रियल स्टोरीको रियल क्यारेक्टरलाई नै मैले गराएँ, जुन पहिला चाहिँ कलाकारै थियो, पछि मैले यो कलाकारले सायद न्याय गर्न सक्दैन होला, किन जीवन भोग्ने त उहाँहरू हो नि त। त्यो कारणले गर्दाखेरि त्यो प्र्याक्टिस गराउँदाखेरि अत्यन्तै सफल भयो त्यो चलचित्र, त्यो हिसाबले पनि हो। अब त्यसमा कुनै डाउटै छैन कि अन्जिलाले एउटा फुटबलर उसले एक्ट कसरी गर्यो होला भन्ने, तर वास्तवमा त्यो एन्जिलाकै कथा भएकोले गर्दाखेरि उसले जीवनमा जे भोगाइ छ, किनभने अभिनय भनेको नै जीवनका भोगाइ हो होइन, त्यसले गर्दाखेरि तपाईँको त्यसमा कुनै डाउट मान्नुपर्ने कुरै छैन।
माउस सर, स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
अब रिलिज नजिकै छ एन्जिला, 29 गते यही फागुनको होइन। तपाईँ पनि एउटा महत्त्वपूर्ण भूमिकामा तपाईँले अभिनय गर्नुभएको छ होइन, तपाईँको भूमिकाबारे सानो तपाईँको मुखबाट सुनाउन।
मेरो चाहिँ भूमिका भनेको त्यस्तो बाउको रोलमा छ जसको भनौँ न परिवारप्रति उत्तरदायी छैन, आफ्नो बच्चाहरू श्रीमतीप्रति जुन उत्तरदायी हुन्छ एउटा श्रीमानको, त्यो उत्तरदायी निभाउन नसक्ने एउटा त्यो श्रीमानको भूमिकामा छु म।
तपाईँलाई कस्तो लाग्यो यो चलचित्र अभिनय गर्दा? तपाईँ त अब यति धेरै आफै डिरेक्टर पनि हुनुहुन्छ, होइन, आफै यति धेरै चलचित्रहरूमा विभिन्न रोलहरू तपाईँले अभिनय गर्नुभएको छ, यो एउटा बायोपिकमा अभिनय गर्दाखेरि तपाईँको अनुभव कस्तो फरक रह्यो?
सबभन्दा पहिला त म आफै पनि स्पोर्ट्स पर्सन हो होइन, त्यति अब भनौँ न राष्ट्रिय स्तरमा या जिल्ला स्तरीयमा खेल्न नसके पनि म भनौँ न खेलकुद भनेपछि स्पोर्ट्स भनेपछि म एकदमै रुचि राख्छु। एउटा रुचिको विषय त्यो पनि भयो। अनि अर्को कुरा मिलनजीसँग काम गर्न भनौँ न हर कोही कलाकारहरू चाहिँ एउटा इच्छा राख्छन्, लालायत हुन्छन्।
लालायत हुन्छ।
अब त्यो मध्येमा अब मेरो पनि इच्छा स्वाभाविकै हो र धेरै पहिलादेखि नै उहाँले बिर्सनु भयो या के छ थाहा छैन होइन, घान्द्रुकमा उहाँले मलाई चाहिँ एउटा प्रस्ताव राख्नु भएको थियो, गोर्खा वारियरकै 2 हो कि के हो, उहाँले प्रस्ताव राख्नु भएको थियो, तर त्यो सुटिङकै क्रममा होला अथवा भएन।
त्यो अर्को कथा हो, अर्को कथा हो। भएन।
अनि त्यस पछाडि जब यो सिनेमाको लागि अफर गर्नुभयो, अब उहाँ जस्तो एउटा निर्देशकसँग काम गर्नको लागि त होइन जो कोहीलाई अब रहर हुन्छ, अब हामी त्यसलाई एकदमै भाग्यमानी ठान्छौँ। र यसको लागि हाम्रो प्रेम कुमार श्रेष्ठजी हाम्रो निर्माताजी अनि उहाँको को प्रोड्युसरहरू हुनुहुन्छ, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा गजब खालको क्यारेक्टर दिनुभएको छ। विशेष त मलाई तपाईँहरूले मेरो भूमिकामा अलिकति गरिब, अलिकति भनौँ न त्यो सेन्टी टाइपको चाहिँ रोलहरूमा देखिराख्नु भएको थियो भने यसमा अलिकति फरक छ, फरकै छ। त्यसले गर्दाखेरि पनि जुन किसिमको मैले गर्न सक्छु भन्ने खालको एउटा त्यो मेरो क्षमतालाई चाहिँ चिनेर उहाँले चाहिँ दिनुभयो। विशेष त म उहाँहरूप्रति नै एकदम नतमस्तक छु।
संक्षिप्तमा भन्दाखेरि एञ्जिला तपाईँको नजरमा के?
होइन, एञ्जिला एकदमै गजब चाहिँ एउटा सिनेमा बनेको छ। अहिले तपाईँहरूलाई मैले तपाईँहरूको प्रिय स्टेसनमा भनिरहँदा भोलि 29 गतेबाट त चलिहाल्छ सिनेमा। एउटा म चाहिँ तपाईँहरूलाई के भन्छु भने विशेष गरी अहिले जो कोहीले हेरिराख्नु भएको छ अथवा प्रतिभाहरू हुनुहुन्छ भने रहर, क्षमता र तपाईँको चाहिँ एउटा अवसर, एउटा व्यक्तिमा रहर हुनु पर्यो अनि त्यो व्यक्तिमा क्षमता हुनु पर्यो र त्यो व्यक्तिले अवसर पायो भने पक्कै पनि जन्मको आधारले त्यो व्यक्ति कुनै सुदूर भूमिमा चाहिँ जन्मिएर खासै अर्थ राख्दैन। सुगम ठाउँमा जन्मिएका कतिपय तपाईँ हामी सुगम ठाउँमा जन्मिए पनि त्यो रहर छैन अथवा क्षमता छैन अथवा अवसर पाएन भने त्यो केही पनि हुँदैन। त्यसकारण त्यो सुदूर ठाउँमा जन्मिएकाहरू छन् भने पनि उहाँहरूले चाहिँ त्यो खालको भनौँ न क्षमता छ भने अवसर पायो भने त्यो एचिभ गर्न सक्छन्। अब उदाहरणकै रूपमा हेर्ने हो भने हाम्रै दया भाइलाई हेर्ने हो भने उहाँले बेला बेला भन्नुहुन्छ 17 वर्षमा गाडी देखेँ भन्नुहुन्छ। र अहिले नेपाली सिनेमाको इतिहासमा हेर्ने हो भने धेरै नायकहरू, धेरै कलाकारहरू आउनु भएको छ, तर उहाँले जुन किसिमको एउटा विशिष्ट छाप छोड्नु भएको छ, नेपाली सिनेमाको एउटा लयलाई आफ्नो एउटा बाटोमा हिँडाउनको लागि चाहिँ सफल हुनुभएको छ। त्यसले गर्दाखेरि एन्जेलाको सवालमा पनि त्यही नै हो। एञ्जिला एउटा दुर्गम ठाउँमा चाहिँ जन्मनुभयो, इलाममा चाहिँ जन्मनुभयो होइन, तर रहर छ, क्षमता छ र एउटा अवसर प्राप्त भयो भने तपाईँको चाहिँ नेपालको एउटा महिला क्याप्टेनको रूपमा पनि त रहेर चाहिँ सक्षम हुनुभयो नि त। नेपाललाई धेरै तपाईँको उपलब्धिहरू दिनुभएको छ फुटबलमा। त्यसले गर्दाखेरि यो सिनेमा तिनै क्याप्टेन एन्जेलाको चाहिँ जीवनमा आधारित हो। धेरै कुराहरू भनिसक्नु भएको छ हाम्रो साथीहरूले, मिलनजीले चाहिँ धेरै कुराहरू भनिसक्नु भएको छ। सिनेमा एकदमै उत्कृष्ट बनेको छ। हामीले हङकङमा पनि यसको प्रिमियर गरिसकेका छौँ, लन्डनमा पनि गरिसकेका छौँ र त्यहाँबाट पनि प्रतिक्रियाहरू यहाँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। एकदमै गजबको प्रतिक्रियाहरू आएको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई इन्टरटेन गराउँछ, तपाईँहरूलाई इमोसनल बनाउँछ। हरेक दृष्टिकोणले चाहिँ एञ्जिला चाहिँ एकदमै उत्कृष्ट बनाएको छ।
अब अन्त्यमा यही 29 गते रिलिज हुँदैछ, एकदमै नजिक छौँ होइन। अन्त्यमा म दयाङज्यूतर्फ लागेँ, दर्शकलाई के भन्नुहुन्छ यो चलचित्र हेर्न आउने दर्शकलाई?
पहिलो कुरा त आउनुहोस्, हेर्नुहोस् होइन। यसबाट तपाईँले लिने कुरा चाहिँ नि कति चिज हो भने एउटा अघि मत्स्य दाइले भन्नुभयो, एउटा मान्छेले एउटा व्यक्तिले चाहनुभयो भने र त्यसलाई चाहिँ आफूले निरन्तरता दिनुभयो भने एउटा ठाउँमा पुग्न सकिन्छ भन्ने उदाहरण देख्न सक्नुहुनेछ। खेललाई जसरी प्रेम गरिरहनु भएको छ, एउटा खेलाडीहरूलाई जसरी प्रेम गर्ने, यो सिनेमा पनि खेल र खेलाडीप्रति समर्पित छ, त्यस कारणले हेर्नु होला, यही भन्न चाहन्छु।
निर्देशकज्यू, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा एन्जिलाको बाबा यता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। अब यसको लागि चाहिँ फागुन 19 गते, के अरे 29 गते नै तपाईँहरूले यो राज थाहा पाउनुहुन्छ, किनभने यहाँ अब यता पनि बाबा नै हो, यता पनि बाबै हो है।
रियल राज थाहा पाउनु।
अनि त्यसले गर्दाखेरि मैले अघि पनि भने यो चाहिँ नि हरेक हामीलाई दर्शकलाई चाहिँ यसले इन्सपायर गराउन सक्छ, प्रेरणाको स्रोत बनिन सक्छ। एन्जिला चलचित्र, अन्जिला चलचित्र फागुन 29 गते गएर हेरिदिनु होला।
हस्।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।